हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको 9.4 एक्सर्साइजको क्वेसन नम्बर 4 सल्भ गर्छौँ। यो क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ क्लास 8 मा बिएलईमा। जस्तै x को पावर 4 माइनस 16 छ, यो पावर 4 छ। अनि चाहिँ हामी पावर 4 को चाहिँ हामीसँग के छैन भने फर्मुला छैन नि त हामीसँग। चाहिँ अब यसलाई के को फर्ममा लान्छौँ कि त स्क्वायरको फर्ममा लान्छौँ हामीले, होइन? 4 मा त छँदै छैन भने चाहिँ स्क्वायरको फर्ममा लाँदाखेरि x4 भनेको के लेख्न पाइन्छ भन्दा एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाइन्छ, हैन? किनकि पावर के हुन्छ मल्टिप्लाई भनेपछि 2 2 जा के हुने भयो 4 हुने भयो भने चाहिँ एक्स स्क्वायरको होल स्क्वायर हुने भयो। त्यसै गरी माइनसको माइनस भयो। अब यहाँ 16 के को स्क्वायर हो, 4 को स्क्वायर हो। भने चाहिँ अब हामीलाई यहाँ यो ए भयो अनि यो स्क्वायर भयो क्या, A square minus B square भयो। अब यहाँ ए केले रिप्रेजेन्ट गरेको भने एक्स स्क्वायरले। भनेपछि अब हामीले ए लेख्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि एक्स स्क्वायर लेख्नुपर्छ है, अनि बी लेख्दा 4 लेख्ने भनेपछि A minus B A plus B। भनेपछि हाम्रो फर्मुला हो नि त ए स्क्वायर माइनस बी स्क्वायरको formula A minus B A plus B भनेको A minus B A plus B। भनेपछि ए भनेको त हाम्रो एक्स स्क्वायर हो, भनेपछि x square minus 4 x square plus 4। भनेपछि अब स्क्वायरको यो फेरि फर्मुलामा जान्छ, भनेपछि एक्स स्क्वायरको एक्स स्क्वायर भइहाल्यो माइनस 4 भनेको 2 को स्क्वायर भयो। अब हामीले प्लसलाई चाहिँ चेन्ज गर्दैनौँ, माइनसको लागि मात्रै चेन्ज गर्छौँ। भनेपछि अब यहाँ ए भनेको चाहिँ बल्ल एक्स हुने भयो अनि यहाँ बी भनेको 2 हुने भयो। अब A square minus B square हुँदा A minus B A plus B गर्दा x minus 2 x plus 2 भयो अनि एक्स स्क्वायर प्लस 4 को x square plus 4 as it is बस्यो है त। यो बुझेपछि अब सबै बुझिन्छ है त। जस्तै ए 4 छ भने चाहिँ ए स्क्वायरको होल स्क्वायर भयो माइनस 9 को स्क्वायर भयो। चाहिँ ए स्क्वायर भनेको अब हामी ए स्क्वायर नै हाम्रो ए हुने भयो क्या, भनेपछि A minus B A plus B। अब यो फेरि फर्मुलामा जान्छ, ए को होल स्क्वायर भयो 3 9 भनेको 3 को स्क्वायर भयो। भनेपछि A square minus B square A भनेको ए बी भनेको 3, A minus 3 A plus 3 अनि ए स्क्वायर प्लस 9 को एज it is भयो। त्यसै गरी x4 minus y4 भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर। भनेपछि ए भने एक्स स्क्वायर भयो, बी भनेको वाई स्क्वायर। भनेपछि ए माइनस बी भनेको x square minus y square x square plus y square। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर भनेको एक्सको होल स्क्वायर माइनस वाईको होल स्क्वायर भयो। भनेपछि A minus B x minus y x plus y अनि एक्स स्क्वायर प्लस वाई स्क्वायरको x square plus y square। जस्तो 16 P4 minus Q4 भयो। भनेपछि यसलाई भनेको 4 पी स्क्वायरको होल स्क्वायर, किनकि 16 भनेको के को स्क्वायर हो, 4 को स्क्वायर हो। अनि यो P4 भनेको चाहिँ बल्ल पी स्क्वायरको होल स्क्वायर है। यो फेरि जस्तै यो यसको नि स्क्वायर गरेर यसको नि स्क्वायर गरेर होल स्क्वायर गरौँ भन्नु पर्दैन क्या। जस्तै हामीले होल स्क्वायर बनाउने हो नि त, 16 के को स्क्वायर हो, 4 को, P4 भनेको पी स्क्वायरको होल स्क्वायर हो माइनस Q4 भनेको क्यू स्क्वायरको होल स्क्वायर। अब यहाँ ए भनेको केले रिप्रेजेन्ट गर्छ भने 4 पी स्क्वायरले गर्छ यो पुरै। भनेपछि ए यो पुरै ए अनि माइनस यो बी, बी भयो ए प्लस बी। अब यो पनि फर्मुलामा जान्छ, भनेपछि 2 पीको होल स्क्वायर हुने भयो माइनस क्यू भनेको क्यूको होल स्क्वायर हुने भयो। भनेपछि यो एज it इजै बस्यो। भनेपछि अब यहाँ ए भनेको 2 पी हुने भयो, भनेपछि A 2 P minus Q 2 P plus Q, भनेपछि 2 P minus Q 2 P plus Q भइहाल्यो। भनेपछि हाम्रो A minus B A plus B भयो। भनेपछि 4 A square minus Q square भनेको 4 P square minus Q square यसरी एज it is बस्थ्यो। 81 x4 minus 625। अब यसमा कमन छैन, कमन नभएपछि हामीले फर्मुलामै लान्छौँ। भनेपछि 81 के को स्क्वायर भयो, 9 को, x4 भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस 625 के को 25 को स्क्वायर। भनेपछि ए भनेको अब 9 एक्स स्क्वायर हुने भयो, 9 x square A minus B भनेको 25 ए प्लस बी। यो फेरि फर्मुलामा जान्छ, यो के को स्क्वायर हो, 3 को होल स्क्वायर, एक्स स्क्वायर भनेको एक्सको हो, भनेपछि 3 एक्सको होल स्क्वायर भयो माइनस 25 भने 5 को स्क्वायर, प्लसलाई चेन्ज गर्दैन हामी, एज it is भयो। A square minus B square भनेको A minus B A plus B अनि यो एज it इजै बस्यो। एफमा 32 y4 minus 162। अब यहाँ कमन आउँछ, 32 र 162 मा कमन आउँछ भने चाहिँ यहाँ त आएको थिएन नि त, भनेपछि यहाँ कमन आउँछ भने 2 कमन आयो, टाइम्स 2 वान जा 6 32 16 जा वाई फोरको वाई फोर माइनस 2 वान जा 162 2 8 जा 16 2 1 जा 1 भनेपछि 81 आयो। यसबाट कमन आउँदैन, भनेपछि यो पावर 4 छ भने चाहिँ यसलाई स्क्वायरमा लानु पऱ्यो, 2 को 2 भइहाल्यो, 16 के को स्क्वायर हो 4 को, र वाई फोर भनेको वाई स्क्वायरको होल स्क्वायर। अब कर्ली ब्राकेट राख्छौँ है हामी यसमा चाहिँ, माइनस 81 भनेको 9 को स्क्वायर। भनेपछि ए भनेको हामीसँग 4 वाई स्क्वायर छ, भनेपछि 4 y square minus 9 4 y square plus 9, किनकि A plus B A minus B भनेको हुने भयो। 2 ब्राकेट 2 वाईको होल स्क्वायर माइनस थ्रीको square 2 y square plus 9 भनेपछि हाम्रो ए भनेको टु वाई भयो, बी भनेको थ्री, भनेपछि a minus b a plus b भनेपछि फोर वाई स्क्वायर प्लस नाइनको four y square plus nine भनेपछि हाम्रो यो a square minus b square a minus b a plus b भयो, यो हाम्रो एज it is चाहिँ बस्ने भयो। त्यसरी क्वेसन नम्बर जीमा हामीसँग पावर 8 छ, यसमा त अघि नै त पावर 4 थियो, अब 8 हुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि यसलाई नि स्क्वायरै बनाउने, जस्तै 8 छ, अब यसलाई स्क्वायर बनाउनु पऱ्यो, हामीलाई त स्क्वायरको फर्मुला छ नि त, स्क्वायर बाहिर आउनु पऱ्यो भने चाहिँ 8 बनाउनु भित्र कति हुने भयो, 4 हुने भयो क्या, 4 2 जा 8 भयो नि त होइन। त्यसै गरी ए को पावर 4 को पावर स्क्वायर माइनस बीको पावर 4 को स्क्वायर। अब ए भनेकै के हुन्छ भने यो हुन्छ कि ए को पावर 4 हुन्छ कि। अब a minus b a plus b, यो एकदम इम्पोर्टेन्ट है, यो क्लास 8 को लागि बिएलईको लागि एकदम इम्पोर्टेन्ट क्वेसन छ। अब यहाँ पावर 4 छ, अब पावर 4 को त अघिको जस्तो गर्ने ए स्क्वायरको होल स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर, प्लसलाई चेन्ज गर्नै परेन है त, यो पावर 4 भनेपछि। अब यहाँ ए भनेको के हुने भयो, अब ए स्क्वायर हुने भयो कि a minus b a plus b, अनि यो एज it is बस्यो। अब यो फेरि स्क्वायरको फेरि चेन्ज हुन्छ, ए को होल स्क्वायर माइनस बीको स्क्वायर, अनि यो एज it is, यो प्लसको एज it is, A square minus b square भनेको a minus b a plus b, यसको फर्मुला यो भयो, यो एज it is बस्यो, यो एज it is बस्यो, भनेपछि यो पावर जीको चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ। त्यसै गरी एचमा अब 256 एक्सको पावर 8 माइनस वाईको पावर 8 छ भनेपछि हाम्रो 256 के को स्क्वायर हो, 16 को स्क्वायर हो। अब हामीले त एक्सको 8लाई त स्क्वायर बनाउनु पऱ्यो भने चाहिँ एक्सको पावर 4 को स्क्वायर, अब ए भनेको यही हुने भयो कि 16 एक्स 4 हुने भयो, अनि बी भनेको अब why 8 छ भने चाहिँ वाइ 4 को पावर 2, भनेपछि अब ए लेख्दाखेरि 16 एक्स 4 लेख्यौँ ए माइनस अब बी लेख्दाखेरि why 4, भनेपछि ए प्लस बी भनेपछि अब 16 भने फेरि पावरमा जान्छ 4 अनि एक्स स्क्वायरको होल स्क्वायर माइनस why स्क्वायरको होल स्क्वायर, भनेपछि ए भनेको 4 एक्स स्क्वायरको whole square a minus b a अनि ए प्लस बी, यो फर्मुलामा गयो यसको, यो एज it is बस्यो। अब यो फेरि फर्मुलामा जान्छ 4 x square minus y square केमा गयो, 2 एक्सको होल स्क्वायरमा गयो माइनस अनि वाईको होल स्क्वायर भयो, यो एज it is बस्यो, यो पनि एज it is बस्यो प्लसको, अनि ए भनेको अब बल्ल 2 एक्स भयो, 2 x minus y 2 x plus y भनेपछि यो एज it is भयो, यो नि एज it is भयो भने this is our answer. हामी क्वेसन नम्बर 5 चाहिँ नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.